नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ हैन। त्यस्तै यदि कोही नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो च्यानलसम्म आइपुग्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र त्यस्तै भिडियोहरू हेरिसकेपछि भिडियोमा हैन अन्तिममा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू हुन सक्नुहुन्छ, दाजु दिदीहरू हुन सक्नुहुन्छ र त्यस्तै आफ्नो कक्षा कोठामा पढ्ने साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र केही त्यस्ता प्रश्नहरू छन् हैन, सामाजिक मात्र नभएर अन्य विषयहरूका हैन, नेपाली हुनसक्छ, विज्ञान हुनसक्छ, गणित हुनसक्छ, अङ्ग्रेजी हुनसक्छ र त्यस्तै साना ठुलो कक्षाको केही प्रश्नहरू छन् हैन, केही कुरा बुझ्नुभएको छैन भने तपाईले हामीलाई यो नम्बर 9849595895 मा फोन गरेर अथवा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरूले नजानेको प्रश्नहरू अवश्य पनि सोध्नुहुनेछ। र त्यसैगरी भाइ बहिनीहरू के छ कस्तो छ भन्नुहोस् त, सबैजना आरामै हुनुहुन्छ त? पक्कै पनि तपाईहरू आरामै हुनुहुन्छ होला हैन। ध्यान दिएर सुन्नुहोस् है, यताउता हेर्ने हैन, भिडियोमा हेर्दाखेरि ध्यान दिएर सुन्नुपर्ने हुन्छ है त। कतिपयले टाउको कनाइरहनु भएको छ, एउटाले माथितिर हेर्नुहुन्छ, ए सरले त कहाँबाट बोल्यो, मैले यस्तो गरेको थाहा पायो भन्नुभयो होला। मैले तपाईँलाई देखिरहेको छु है, पढ्नुपर्ने हुन्छ। त्यस्तै हामीले आज यो कक्षा 5 मा रहेको हैन मेरो सामाजिक अध्ययन भन्ने खण्ड हामी पढिरहेका छौँ, तपाईँलाई थाहा नै छ। र त्यस्तै यो एकाइ 7 मा पर्ने हैन हाम्रो आर्थिक विकास आर्थिक क्रियाकलाप भन्ने एउटा एकाइ छ, त्यसको आज हामी पाठ 4 पढ्न जाँदैछौँ। र पाठ 4 मा दिएको छ स्वदेशी सामानहरूको प्रयोग भनेको छ। के भनेको छ? स्वदेशी सामानहरूको प्रयोग हैन। अब यो पाठ आज हामी यो पाठ 4 स्वदेशी सामानहरूको प्रयोगको बारेमा पढ्नेछौँ। सानो छ पाठ, हामीले धेरै पनि यहाँ धेरै कुराहरू अगाडि नै छलफल गरिसकेका छौँ अघिल्लो अघिल्लो कुराहरूमा। म फेरि त्यही कुराहरूलाई दोहोऱ्याउँछु, तपाईँहरूलाई पनि सजिलो हुन्छ पढ्नको लागि। र यो पाठ 4 सुरु गर्नुभन्दा अगाडि हामी एकचोटि पाठ 3 मा यसो फर्क्यौँ है त। अगाडिको भिडियोमा तपाईँले के के पढेर के के सिक्नुभयो त भन्दाखेरि स्वदेशी उत्पादन भनेको के हो, आफ्नै देशमा उत्पादन गरिएका सामग्री वस्तुहरूलाई हामीले स्वदेशी उत्पादन भन्छौँ भनेर पढेका थियौँ। त्यस्तै हामीले त्यहाँ हैन विभिन्न किसिमका स्वदेशी उत्पादनहरू उत्पादन हुन्छ हाम्रो देशमा भन्ने कुराहरू थाहा थियो। त्यस्तै हाम्रो देशको मुख्य पेसा के रहेछ? कृषि रहेछ। त्यस्तै साना ठुला घरेलु तथा हैन ठुला उद्योगहरू छन् भन्ने जस्ता कुराहरू पढेका थियौँ हैन। चिनीहरू उत्पादन हुने रहेछ, कपडा, जुत्ताहरू, साबुनहरू, भाँडाकुँडाहरू, सिमेन्टहरू भयो, तरकारी, फलफुलहरू, त्यस्तै चाउचाउ, खेलौना, बिस्कुटहरू, कलम, डटपेन, किताबहरू, मन्जन, ब्रस तपाईँहरूले प्रयोग गर्ने हैन, गलैँचा, काठका धातुहरू भए, त्यस्तै धातुका फर्निचरहरू भए, रेडियो, टिभी, मोटर आदिहरू हामीले हाम्रो देशमा उत्पादन गर्ने रहेछौँ भन्ने जस्ता कुराको बारेमा हामीले चर्चा गरिसकेका छौँ। र यदि केही कुराहरू भुल्नुभएको छ भने तपाईँले कृपया पाठ 3 फेरि पुनः दोहोऱ्याएर भिडियो हेर्नुहोला है त। र त्यस्तै यहाँ दिएको छ स्वदेशी सामानहरूको प्रयोग भनेको छ। अब स्वदेशी भन्ने त थाहा छ, आफ्नै देशको हैन, आफ्नै देशमा उत्पादन भएका सामानहरूलाई स्वदेशी सामानहरू भनिन्छ भनेर हामीले पढिसकेका छौँ अगाडिको पाठमा हैन। त्यस्तै त्यहाँ स्वदेशी उत्पादन भनेका थियौँ, त्यस्तै यहाँ स्वदेशी सामान छ हैन। उत्पादन भनेको के हो? स्वदेशमा हाम्रो देशमै बनेका हैन, के त के बनेको त सामानहरू बनेका हैन, तिनीहरूको हामीले प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामीले यहाँ पढ्नेछौँ। र त्यस्तै हामीले अहिले देखिरहेका छौँ हैन, विभिन्न मानिसहरूले अहिले देखासिकी गरेर पश्चिमी देशहरूको हैन विदेशी सामानहरूको प्रयोग गरिरहेका छन् हैन। त्यस्तै विदेशी हैन धर्म संस्कृतिहरूलाई अपनाइरहेका छन् हैन। आफ्नो मौलिकता हैन, आफ्नै देशमा बनेका कुराहरू र आफ्नो मौलिक संस्कृतिहरूलाई भए, त्यस्तै हामी देशमा बनेका हैन जुत्ता चप्पलहरू भयो हैन। त्यस्तै तपाईँले जुत्तामा सुन्नुभएको छ होला गोल्ड स्टार भनेर, यो नेपाली ब्रान्डको है त, नेपाली सामान हो, नेपालमै बनेको सामान हो। हामीले यस्ता सामानहरूको प्रयोग गर्नुपर्छ। र सर किन हामीले स्वदेशी सामानको प्रयोग गर्ने, हामीलाई त विदेशी सामान मनपर्छ भन्नु होला, त्यो पनि ठिकै हो तपाईँले सोधेको कुरा हैन।
विदेशी सामानहरू के हुन्छ भन्दाखेरि विदेशी सामानको प्रयोग गर्न हैन हामीले केही केही सामानहरू त प्रयोग गर्नुपर्छ हैन, त्यति खतरा धेरै खतरा डेभलप्ड हैन एकदम विकसित राष्ट्रमा त पर्दैन हाम्रो नेपाल। हाम्रो नेपाल विकसित राष्ट्र हुनको लागि अझै 100 वर्ष जति लाग्छ र त्यतिखेरसम्म हामीले केही केही सामानहरू त हामीले विदेशी सामानहरू प्रयोग गर्नुपर्छ र यही स्वदेशमा उत्पादन भएका त्यस्ता सामानहरू हामीले किन्न थाल्यौँ हैन, हामीले प्रयोग गर्न थाल्यौँ भने हामीलाई सस्तो पर्छ, एकदम सस्तो भाउमा मिल्छ। जस्तै बाहिरबाट आएको जुत्तालाई हामीले 5000 हाल्छौँ भने नेपालमा बनेको जुत्तालाई हामीले 1200, 1000, 1500 सम्ममा किन्न सक्छौँ। हेर्नुहोस् कति सस्तो छ हैन। त्यस्तै आफ्नै देशको सामान प्रयोग भयो भने के हुन्छ, हाम्रा गाउँठाउँमा रहेका घरेलु उद्योगहरू भए, साना उद्योगहरू भए हैन, मझौलाको साथसाथै ठुला उद्योगहरू के हुन्छन्, फस्टाउँछन्, फैलिन्छन्, जताकतै फैलिन्छन् हैन। त्यस्तै के हुन्छ त, हाम्रो यहीँका यही स्वदेशी सामानहरूको हामीले प्रयोग गर्न थाल्यौँ भने के हुन्छ, रोजगारी बढ्छ, मानिसहरूले काम गर्न पाउँछन् हैन। यदि हामीले हाम्रै देशमा बनेका सामानहरू प्रयोग गरेनौँ हैन, हामीले प्रयोग गरेनौँ अथवा लगाएनौँ हैन, उपभोग गरेनौँ भने के हुन्छ, उनीहरूले हैन यस्ता साना साना घरेलु तथा हैन ठुला उद्योगहरू, मझौला उद्योगहरू, मध्य उद्योगहरू हैन, यिनी सबै के हुन जान्छन् त, बन्द हुन जान्छ। अब बन्द भयो भने के हुन्छ, देशको आर्थिक स्थिति घट्छ, देश झन् पछि झन् गरिब हुन्छ। त्यसै कारणले देशलाई उन्नतितर्फ बढाउनका लागि हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, हाम्रै देशमा बनेका हैन स्वदेशी सामानहरूको हामीले प्रयोग गर्नुपर्छ है त। त्यस्तै मानौँ तपाईँको घरमा तरकारी खेती गर्नुभएको छ है, मानौँ है, कसैको घरमा पशुपालन हुन्छ होला, कसैकोमा तरकारी खेतीहरू हुन्छ हैन। यदि हामीले आफ्नै गाउँठाउँमा प्रयोग भएका सामानहरूको प्रयोग गरेनौँ हैन, घरमा फलेको तरकारी हामीले खाएनौँ, बाहिरबाट किनेर खायौँ भने के हुन्छ, तपाईँले तरकारी खेती गर्नुहुन्छ त? अवश्य पनि गर्नु हुँदैन हैन। त्यसलाई अब बजारमा सस्तो भाउमा दिनु पर्यो हैन, अरूले किन्छन् हैन, गुणस्तरीय हुन्छ, ताजा हुन्छ हैन, राम्रो हुन्छ, सफा हुन्छ हैन, प्रोटिनयुक्त हुन्छ। त्यस्तो खानेकुराहरूले हामीलाई एकदम धेरै फाइदा गर्छ। र त्यस्तै गरी हाम्रै नेपालमा बनेका सामग्रीहरू हामीले प्रयोग गऱ्यौँ भने के हुन्छ, केही भयो, कसैलाई केही भयो भने हामीले आफ्नै देशमा भएका ती कल कारखानाहरूलाई, उद्योगहरूलाई, उद्योगपतिहरूलाई हामीले भन्न सक्छौँ, यस्तो यस्तो भयो, के के मिसावट गरेको हैन, राम्रो गराउनु पर्यो, गुणस्तर दिनु पर्यो सामानहरू हामीले तपाईँहरूको प्रयोग गरेका छौँ भनेर पनि हामीले भन्न सक्छौँ। उनीहरूले बिगार्न थाल्यो भने फेरि कामहरू सच्याउन सक्छन्। तर विदेशी सामान प्रयोग गर्दा के हुन्छ, मानौँ आज केही लिएर आयौँ, भोलि बिग्रियो, कसलाई भन्ने, कसैलाई पनि भन्न सक्दैनौँ हामीले हैन। पसलेलाई गएर भन्ने हो, पसलेले के भन्छ, इन्डियाबाट आएको यो त चाइनाबाट आएको, अब मलाई किन भन्नुहुन्छ भन्ने जस्ता कुराहरू गरेको मैले हाम्रो गाउँठाउँमा, हाम्रो सहर बजारमा देखिरहेको छु। त्यसैले भाइ बहिनीहरू हामीले हाम्रै देशमा हैन बनेका, उत्पादन भएका हैन सामानहरूको हामीले प्रयोग गर्नुपर्छ। यदि हामीले आफ्नै गाउँठाउँको प्रयोग गऱ्यौँ भने के हुन्छ, अरूलाई पनि हौसला हुन्छ हैन, धेरै उद्योग कल कारखानाहरू खुल्छन् हैन, र कल कारखानाहरू धेरै भयो, उद्योगहरू धेरै भयो, आफ्नै देशको हैन सामानहरू प्रयोग भयो भने के हुन्छ त, हाम्रो राष्ट्र अथवा हाम्रो देश नेपाल उन्नतितर्फ बढ्छ है त, विकसित हुँदै जान्छ। अनि पछि केही छोटो समयमा हाम्रो देश पनि अमेरिका जस्तो हुन सक्छ है त। यस्तै कुराहरूको बारेमा हामीले यहाँ छलफल गर्नेछौँ। तपाईँहरूलाई थाहा छ, अगाडिदेखि नै मैले भन्दै आएको छु भाइ बहिनीहरू, त्यस्तो नयाँ नौलो गाह्रो कुराहरू पनि केही पनि छैन है त। सबै सजिलै कुरा हो, तपाईँहरूले सुनेकै कुराको बारेमा आज हामी यहाँ पढ्नेछौँ। ल हेर्नुहोस्, यहाँ लेखेको रहेछ हैन, एउटा संवाद दिएको छ, यो संवाद पढौँ है त। ल हेर्नुहोस्, सबैजनाले पढ्नु होला है, सबैजनाले पढ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल सुरु गरौँ। यहाँ लेखेको रहेछ, स्वदेशी सामान किन प्रयोग गर्नुपर्छ भन्ने सम्बन्धमा उद्योगपति राम अग्रवाल र कक्षा 5 मा अध्ययनरत सबिना बीच भएको कुराकानी यस्तो छ भनेको छ। हेर्नुहोस् के भएछ त, एउटा कक्षा 5 मा पढ्ने एउटा सबिना भन्ने एउटा नानी हुनुहुँदो रहेछ, तपाईँहरू जस्तै बहिनी हैन। उहाँ कहाँ जानुभएको रहेछ त, एउटा उद्योगपति, एउटा उद्योगमा जानुभएको रहेछ र त्यहाँको मालिकसँग कुरा गर्दै हुनुहुन्छ हैन, राम अग्रवालसँग कुरा गर्दै हुनुहुन्छ। के को बारेमा भन्नुहोस् त, स्वदेशी सामान हैन, हाम्रै देशमा बनेको सामान किन प्रयोग गर्नुपर्छ भन्ने कुरामा उहाँहरू छलफल गरिरहनु भएको छ। ल यो सानो संवाद छ, हामी पढौँ है त। सबैजनाले ध्यान दिनु होला है, धेरै कुराहरू सिकिन्छ है त। यो पाठमा लेखेका कुरा पढ्दाखेरि पनि हामीले अझै धेरै कुराहरू सिक्न सक्छौँ। त्यस्तै विद्यार्थीले भनेछिन्, विद्यार्थी उनीको सबिनाले भनेछिन्, नमस्कार उद्योगपतिज्यू। उद्योगपतिले भने, नमस्कार नानी, के कामले आज मेरो उद्योगमा आउनुभएको हो अथवा के कामले हैन आउनुभएको होला भनेर उद्योगपतिले ती सानी नानी सबिनालाई सोधेछन्। अनि विद्यार्थीले भनेछिन्, सबिनाले भनेछिन्, तपाईँको उद्योगबाट के के सामान कसरी उत्पादन हुँदो रहेछ हेर्न र आफै देशमा उत्पादन हुने वस्तुका बारेमा जानकारी लिउँ कि भनेर आएकी हुँ भनेर भनेछिन्। के भनेछिन् त? नमस्कार उद्योगपतिज्यू भन्दाखेरि हैन के भनेछन् त उद्योगपतिले, नमस्कार नानी, तपाईँ के कति कामले आउनुभएको थियो होला भनेर सोधेछन्। त्यतिकैमा सबिनाले के भनेछिन् त विद्यार्थीले, तपाईँको उद्योगमा के के सामानहरू उत्पादन हुन्छन् हैन, र त्यस्तै हाम्रो आफ्नो देश नेपालमा के कस्ता उत्पादन हुने रहेछन् ती वस्तुका बारेमा हैन मलाई अलिकति जान्नु थियो हैन, जानकारी लिन सक्छु कि भनेर म तपाईँको उद्योगमा आएको हुँ भनेर उनले भनेछिन्। त्यस्तै विद्यार्थीले भनेछ, उद्योगको अवलोकन गरिसकेपछि भनेपछि के हो, अवलोकन भनेको हेरचाह गरिसकेपछि हैन के के सामानहरू बन्ने रहेछन्, के कसरी बन्ने रहेछ भन्ने कुराहरू सबै हेरिसकेपछि उनले के भनेछिन् त, मलाई त तपाईँको उद्योगबाट उत्पादन हुने कपडा राम्रो लाग्यो, तपाईँको उद्योगमा बन्ने ती कपडाहरू मलाई अत्यन्त राम्रो लाग्यो हैन, यो कपडा तपाईँले कहाँ कहाँ बेच्नुहुन्छ नि भनेर उद्योगपतिसँग सोधेछिन् हैन। त्यहाँ सबै उद्योगहरू सबै हैन सबै हेरेछिन्। हेरिसकेपछि उनलाई राम्रो लागेछ र उनले उद्योगपतिसँग के भन्छन् त, तपाईँको यो उद्योगमा उत्पादन भएका कपडाहरू धेरै राम्रा छन् हैन, मलाई धेरै मन पर्यो, तपाईँले यी सामानहरू यी कपडाहरू कता कता बेच्नुहुन्छ होला भन्नुहोस् न भनेर यसरी सोधेछिन्। त्यस्तै उद्योगपतिले भन्नुभएछ, यहाँबाट बनेका कपडा त राम्रा र गुणस्तर छन् हैन, यहाँ बन्ने कपडाहरू धेरै राम्रा छन्, गुणस्तर छन्, बलिया छन्, धेरै वर्ष टिक्छन्, तर हाम्रा देशका बासिन्दाहरूले आफ्नो देशमा बनेका सामानहरू प्रयोग गर्ने बानी छैन। के भनेछन् त उनले गुनासो पोखेछन्, हो हाम्रो स्वदेशी उत्पादनहरू धेरै राम्रा हुन्छन्, विदेशीहरूले रुचाउँछन्, तर हाम्रै देशमा बस्ने यी नागरिक, आम नागरिकहरूले हैन हाम्रै देशमा उत्पादन भएका सामानहरूको प्रयोग गर्दैनन् हैन। बरु तपाईँहरू जस्तै विद्यार्थीले आफ्ना अभिभावकलाई सम्झाएर स्वदेशी सामानको प्रयोग गर्ने बानी बसाले स्वदेशी उद्योग र कल कारखानाहरू फस्टाउने थिए भनेर यहाँ भनेछन्। के भनेछन् त, यी नेपालमा उत्पादन भएका कपडाहरू हैन सामानहरू हामी नेपालीले प्रयोग गर्दैनौँ हैन, यसले गर्दाखेरि बडो मलाई धेरै चिन्ता लाग्छ। तपाईँहरू जस्तै लेखे पढेका हैन लेख्ने पढ्ने भाइ बहिनीहरूले आफ्नो घर परिवारमा रहेका सदस्यहरूलाई, आफ्ना आमा बुवाहरूलाई स्वदेशी उत्पादनको हैन हामीले सामानहरूको प्रयोग गर्नुपर्छ भनेर सिकाउनु भयो भने हाम्रो देशमा रहेका यी साना घरेलु हैन मझौला उद्योग तथा ठुला उद्योगहरू फस्टाउने थिए हैन, धेरैजनाले रोजगारी पाउनेछन् भनेर उनले भनेछन्। त्यस्तै विद्यार्थीले भनेछन्, तपाईँले स्वदेशी सामान प्रयोग गर्नुभयो भनेर सोधेछिन्। विद्यार्थीले के भन्छन्, तपाईँले स्वदेशी सामान प्रयोग गर्ने भन्नुभएको अथवा भन्नुभयो, हाम्रा अरू के के उत्पादन हुन्छन् ती सामान प्रयोग गर्दा देशवासीले के फाइदा हुन्छ र भनेर सोधेछिन् हैन। तपाईँले स्वदेशी सामान प्रयोग गर्ने त भन्नुभयो हैन, तर ती सामानहरू हामीले प्रयोग गऱ्यौँ भने हाम्रो देशलाई हैन, हामी हाम्रो देशमा बस्ने जनताहरूलाई के कस्तो फाइदा हुन्छ त भनेर सोधेछिन्। अनि उद्योगपतिले भन्नुभएछ, हाम्रो देशमा साबुन, जुत्ता, सिमेन्ट, बिस्कुट, चिनी, कपडा लगायत धेरै सामान उत्पादन हुन्छ हैन। अब हाम्रो देशमा के के उत्पादन हुन्छ भन्ने कुराहरू तपाईँले अगाडि पाठ 3 मा रहेको हैन स्वदेशी उत्पादनमा पढ्नुभएको छ हैन। चिनी, चिया, स्याउ भए हैन, ढाका, खुकुरीहरू भए, करुवा भए, बिस्कुट भए, छुर्पी भए हैन, मान्द्रो, डोको, डालो, कापी, कलम, मन्जन, धान, दुध, तरकारी, फर्निचरहरू भए हैन, कपडा, जुत्ताहरू धेरै हाम्रो देशमा उत्पादन हुन्छ भनेर उद्योगपतिले भन्नुभएछ। त्यस्तै हामीले यदि स्वदेशी सामानको हैन सामानको प्रयोग गऱ्यौँ भने के हुन्छ त, विदेशी सामानभन्दा सस्ता र राम्रा हुन्छन् हैन। स्वदेशी सामान विदेशी सामानभन्दा सस्तो पनि हुन्छ, पैसामा कम पर्छ र त्यस्तै धेरै राम्रो पनि हुन्छ भनेर भन्नुभएछ। त्यस्तै आफ्नै देशको सामान प्रयोग भए यहाँका घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग, ठुला उद्योगहरू फस्टाउन सक्छन् हैन। यदि हाम्रै देशमा बनेका सामानहरू खपत भयो हैन, हाम्रै देशवासीले प्रयोग गर्नुभयो भने के हुन्छ त, देशको अर्थतन्त्र पनि बढ्छ र त्यस्तै साना उद्योगहरू, मझौला उद्योगहरू, ठुला उद्योगहरू के हुन्छन् त फस्टिन्छन् हैन, धेरै मात्रामा खुल्छन् भन्ने जस्ता कुराहरू उद्योगपतिले भन्नुभएछ। त्यस्तै नयाँ उद्योगहरू धेरै खुलेपछि के हुन्छ त? यहाँ बस्ने मानिसहरूले, नेपालीहरूले रोजगारी पाउँछन्, काम गर्न पाउँछन् हैन, सिपहरू सिक्छन्, नयाँ नयाँ कुराको ज्ञान लिन सक्छन् भनेर भन्नुभएछ। त्यस्तै रोजगारी पछि आम्दानी वृद्धि हुन्छ हैन। र सबैले रोजगारी पायो भने के हुन्छ? जताकतै सुख शान्ति चाहन्छ हैन, मानिसहरू खुसी हुन्छन्, समयमा राम्रोसँग काम गर्छन् हैन। त्यस्तै उनीहरूले गरेको काम धेरै राम्रो हुन्छ हैन। त्यस्तै के हुन्छ त? पैसा विदेश जानबाट रोकिन्छ हैन। अब नेपालमा विदेशीहरू आएर काम गरेको हामीले देख्न सक्छौँ हैन। भारतबाट आउँछन्, अन्य अन्य राष्ट्रहरूबाट पनि आएको हामीले देखिरहेका छौँ हैन। त्यो विदेशतिर जाने पैसा के हुन्छ त? यही नेपालमै रोकिन्छ, विदेश जानबाट बच्छ भनेर उहाँले भन्नुभएछ। त्यस्तै देशमा नै उद्योग धन्दा फस्टाएपछि यहाँका मानिसहरू अरूको देशमा काम गर्न जान पर्दैन हैन। यदि हाम्रो देशमा प्रशस्त रूपमा कल कारखानाहरू भए हैन, कल कारखानाहरू भए हैन, त्यस्तै धेरै ठुल्ठुला उद्योगहरू भयो भने यहाँ बस्ने नेपालीहरूलाई विदेश जानु पर्दैन। जसरी अहिले हामीले देखिरहेका छौँ हाम्रो गाउँ समाजमा हैन, धेरै मान्छेहरू, हाम्रो गाउँ समाजका धेरै मान्छेहरू कहाँ जानुभएको छ त? काम गर्नलाई विदेशतिर जानुभएको छ। विदेशमा गएर धेरै दुःख पाइन्छ हैन। अर्काको देश भनेको अर्काको भूमि हो हैन। अर्काको भूमि भनेको उतैको नियम कानुन हुन्छ, नेपालको नियम कानुन फरक छ। कतिपयले ज्यान गुमाएको हामीले समाचार पनि देख्न सक्छौँ हैन। ए यतिजना कम्पनीबाट खसेर यस्तो यस्तो भयो, देहावसान भयो, मृत्यु भयो भन्ने जस्ता कुराहरू हामीले सुनेका छौँ। यस्तो के हुँदैन त? यस्ता घटनाहरू हामीले सुन्नु पर्दैन हैन। हाम्रो देशमै रोजगारको सिर्जना गर्नुपर्छ। त्यसैले अब रोजगारको सिर्जना गर्नको लागि के गर्नु पर्यो त? यहाँ बस्ने नागरिकहरूले, यहाँ बस्ने नेपालका जनताहरूले नेपालमा बनेका सामग्रीहरू प्रयोग गर्नुपर्छ भनेर उद्योगपतिले विद्यार्थी सबिनालाई भन्नुभएको रहेछ। त्यस्तै म र म जस्ता सबै विद्यार्थी मिलेर स्वदेशी सामान नै प्रयोग गर्नुपर्दो रहेछ। यसको प्रयोगबाट हुने फाइदाको बारेमा आफ्ना अभिभावकलाई र अन्य व्यक्तिलाई पनि भन्छौँ, प्रचार प्रसार पनि गर्छौँ भनेर सबिनाले भनेछिन्। के भनेछिन् त? हो, तपाईँले धेरै कुराहरू सिकाउनु भयो मलाई हैन। स्वदेशी सामानको प्रयोग गर्दाखेरि हाम्रो देशलाई हुने फाइदा, हाम्रो देशमा रहेका नागरिकहरूलाई हैन, मानिसहरूलाई हुने फाइदाको बारेमा तपाईँले धेरै कुराहरू सिकाउनु भयो। अब म र मेरा साथीहरू मिलेर हैन हाम्रो घर परिवारमा गएर हैन स्वदेशी सामानहरूको प्रयोग गर्दाखेरि हुने फाइदाहरूको बारेमा भन्छौँ। त्यस्तै स्वदेशी सामानको प्रचार प्रसार गरौँ भनेर हामीले गाउँ गाउँ ठाउँ ठाउँमा गएर मानिसहरूलाई जनचेतना दिन्छौँ भनेर उनले भनेछिन्। हो, यस्तै जसरी सबिनाले हैन गाउँघरमा गएर हैन अथवा प्रचार प्रसार गर्छु भनेकी छिन्, आफ्नो अभिभावकलाई सम्झाउँछु भनेकी छिन्, त्यसै गरी हामीले पनि हाम्रा अभिभावकहरूलाई पनि सम्झाउनु पर्यो हैन। नेपालमा बनेका सामग्रीहरूको प्रयोग गर्नुपर्छ बुवा मम्मी भनेर हामीले सिकाउनु पर्यो, भन्नु पर्यो उहाँहरूलाई हैन। र हाम्रो बानी के हुन्छ, हामीले अरूलाई त भन्छौँ तर आफूले लागू गर्दैनौँ हैन। बजारमा जाने हो भने स्वदेशी जुत्ताहरू कपडाहरू लाउन मन लाग्दैन तपाईँलाई, रङ्गी बिरङ्गी हैन काटिएका प्यान्टहरू भए हैन, जुत्ता पनि छिर्के बिर्के मनपर्छ है त। त्यस्तो गर्नु हुँदैन। हामीले हाम्रो राष्ट्रमा बनेका, हाम्रो देशमा बनेका सामानहरूको प्रयोग गर्नुपर्छ भन्ने कुरा सन्देश यस पाठले दिएको छ भाइ बहिनीहरू। र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ। र त्यस्तै यहाँ तल केही क्रियाकलापहरू दिएका छन्, यी क्रियाकलापहरू हामी हेरौँ है त। सबैजनाले हेर्नुहोस्, प्रश्न नम्बर 1 मा के भनेको रहेछ। यहाँ लेखेको छ, स्वदेशी सामान नै प्रयोगमा ल्याउनु पर्ने कारणका सम्बन्धमा समूहमा छलफल गरी लेख भनेको छ। हामीले किन स्वदेशी सामान प्रयोग गर्नुपर्छ हैन, यसका फाइदाहरू भन्न पर्यो है त। किन भन्दाखेरि यदि हामीले स्वदेशी सामानको प्रयोग गर्यौँ भने के हुन्छ भन्नुहोस् त, हाम्रो देशको आर्थिक अवस्था वृद्धि हुन्छ हैन, हाम्रो देश धनी हुँदै जान्छ, हाम्रो देशमा दोस्रो नम्बर हाम्रो देश विकसित हुन्छ हैन। त्यस्तै यहाँ भएका जनताहरूले के हुन्छन् त, रोजगारी पाउँछन् हैन। त्यस्तै विदेशी सामानहरू, त्यस्तै स्वदेशमा आफ्नै देशमा बनेका सामानहरू विदेशी सामानहरूको तुलनामा धेरै सस्तो हुन्छ। र त्यस्तै स्वदेशी सामानहरू के हुन्छन् त, राम्रो हुन्छन्, गुणस्तरयुक्त हुन्छन् हैन, एकदम राम्रा हुन्छन्, बलिया हुन्छन्, धेरै वर्ष टिकाउ हुन्छ भन्ने कुराहरूको तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै अहिले हामीले देखिरहेका हुन्छौँ गाउँठाउँ समाजमा हैन, धेरै मानिसहरू विदेशमा काम गर्न गएका छन्, ती मानिसहरू यहीँ नेपालमै बसेर पनि राम्रो आय आर्जन गर्न सक्छन्।
यदि नेपालमा धेरै कल कारखानाहरू भयो भने। यस्ता कुराहरू तपाईले आफ्नो साथीभाइहरू हैन, आफ्नो एउटा समूह छुट्याउनु होला मिल्ने मिल्ने साथीहरूको, अनि छलफल गर्नु होला है त। विदेशी सामानको प्रयोग किन गर्नुपर्छ भन्ने जस्ता कुराहरूमा छलफल गर्नु होला है। सजिलो छ। त्यस्तै 2 नम्बरमा छ स्वदेशी सामान प्रयोग गर्दा हुने 5वटा फाइदा भनेको छ। मैले भर्खरै माथि 1 नम्बरमा पनि भनेको थिएँ। के के हुन्छ त भन्नुहोस्, के के फाइदाहरू हुन्छ होला? ल तपाईँले पाठ त पढिसक्नुभयो हैन। अब स्वदेशी सामानहरूको प्रयोग हुँदाखेरि अब के के फाइदाहरू हुने रहेछ ल हेरौँ है त। ल तपाईँले विचार गर्नुहोस् त, ल के के पढ्नुभएको थियो? हो, हामीले त्यहाँ पढेका थियौँ के हुन्छ त, स्वदेशी सामानको प्रयोग गर्यौँ भने के हुन्छ, हाम्रो देश विकसित हुन्छ। 1 नम्बरमा लेख्नुहोस्, हाम्रो देश विकसित हुन्छ। त्यस्तै के हुन्छ त, हाम्रो देशको आर्थिक तन्त्र हैन अथवा आर्थिक स्थिति के हुन्छ, अब्बल हुन्छ, वृद्धि हुन्छ हैन। त्यस्तै के हुन्छ, मानिसहरूले रोजगारी पाउँछन्, मानिसहरूले रोजगारी पाउँछन्। त्यस्तै के हुन्छ अरू भन्नुहोस्, अरू के हुन्छ? हो, स्वदेशी सामान विदेशी सामान भन्दा के हुन्छ त, सस्तो र राम्रो हुन्छ। स्वदेशी सामान विदेशी सामान भन्दा सस्तो र राम्रो हुन्छ भनेर लेख्नुहोला। र त्यस्तै के हुन्छ, रोजगार पाउने भयो हैन, देशको विकास हुने भयो हैन। त्यस्तै के हुन्छ त, मानिसहरू के हुन्छन्, सुखी हुन्छन् हैन, सुखी सम्पन्न हुन्छन् है त। धेरै खर्च भयो भने के हुन्छ, दुखी हुन्छ नि मान्छे हैन, कसरी पैसा कमाउने हो भन्ने विचार सोचिरहेका हुन्छन् हैन। अब यहीँ नेपालमै सस्तोमा धेरै गुणस्तरीय सामानहरू पाउन थाल्यो भने के हुन्छन्, मान्छेहरू सुखी हुन्छन्, सम्पन्न हुन्छन् हैन, धेरै सामग्रीहरूको प्रयोग गर्न पाउँछन् भन्ने कुराहरू तपाईँ लेख्नुहोला। मैले तपाईँलाई 7-8वटा भनिसकेको छु हैन, तपाईँले 5वटा लेख्नुहोला है त। कम्तीमा पनि 5वटा लेख्नुहोला। कि त तपाईँलाई 1 नम्बरको प्रश्न सोध्छ हैन परीक्षामा, कि 2 नम्बरको सोध्छ, र 1 र 2 को उस्ता उस्तै हो है त, कुरा उही हो है, बुझ्नुहोला। र त्यस्तै अर्को 3 नम्बरमा छ, स्वदेशी सामानको प्रयोगमा जोड दिने विभिन्न नाराहरू तयार गरी ठाउँ ठाउँमा टाँस भनेको छ हैन। अब हामीले के गर्नु पर्यो त, यो स्वदेशी सामानको प्रयोग गर्नुपर्छ है भनेर हैन हामीले विभिन्न नाराहरू लेख्नुपर्ने हुन्छ, तयार बनाएर हैन, ठुलो एउटा कापीको पानामा लेखेर हामीले पोलहरूमा हैन, ठाउँ ठाउँमा, त्यस्तै मान्छेहरू धेरै हिँड्ने ठाउँहरूमा हैन, सामुदायिक ठाउँहरूमा हामीले गएर टाँस्नुपर्ने हुन्छ। जस्तै हामीले गर्न सक्छौँ, स्वदेशी सामानको प्रयोग गरौँ, देशको अर्थतन्त्र बलियो बनाऊ हैन। हेर्नुहोस्, यदि स्वदेशको हैन अथवा हाम्रो देशमा उत्पादन भएका सामानको प्रयोग गऱ्यौँ भने के हुन्छ त, देशको अर्थतन्त्र बलियो बन्ने रहेछ भन्ने कुरा एउटा यहाँ पनि तपाईँले देख्न सक्नुभयो। त्यस्तै यदि हामीले स्वदेशी सामानको उपयोग गऱ्यौँ भने के हुन्छ, हामी सबै आत्मनिर्भर हुन्छौँ, हामी अरूमा भर पर्नु पर्दैन। जस्तै अहिले हामीले अन्य अन्य राष्ट्रहरूसँग भर परिरहेका छौँ हैन, केही लिनु पर्यो इन्डियालाई गुहार्नु पर्यो हैन, इन्डियादेखि ल्याउनुपर्छ भारतबाट, त्यस्तै चाइनाबाट ल्याइरहेका छौँ। अनि यस्तो गर्नु पर्दैन है त। यदि हामीले स्वदेशी सामानको भरपुर उपयोग गऱ्यौँ भने के हुन्छ त, हामी आफै आत्मनिर्भर हुन्छौँ, अरू विदेशीहरूसँग हैन अन्य राष्ट्रहरूसँग सहयोग माग्नु पर्दैन भन्ने जस्ता कुराहरूको तपाईँले नाराहरू बनाएर के गर्नु पर्यो, ठाउँ ठाउँमा टाँस्नु पर्ने हुन्छ है त। ल तपाईँहरूले टाँस्न सक्नुहुन्छ है। ल त्यस्तै तपाईँले अरू अरू पनि गर्न सक्नुहुन्छ। यस्तो हुन्छ, स्वदेशी सामानको प्रयोग गरौँ, रोजगार बढाउँ हैन। त्यस्तै विदेशी सामानको प्रयोग गऱ्यौँ, कल कारखाना तथा उद्योगहरू फस्टाउँ भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। त्यस्तै रोजगारले के गर्छ अथवा स्वदेशी सामानहरूको प्रयोगले के गर्छ त, आम्दानी वृद्धि हुन्छ भन्ने जस्ता कुराहरूको पनि तपाईँले कुराहरू लेख्न सक्नुहुन्छ है। माथिका फाइदाहरूलाई मिलाएर तपाईँले यहाँ तल नाराहरू, विभिन्न किसिमका नाराहरू तयार गर्न सक्नुहुन्छ र आफूले बनाइसकेपछि ती नाराहरूलाई विभिन्न ठाउँहरूमा लगेर टाँस्नुहोला। यदि तपाईँले गर्न सक्नुहुन्छ, मलाई थाहा छ। त्यस्तै अन्तिम प्रश्न रहेको छ, हेर्नुहोस् 4 नम्बरको, उपयुक्त शब्द छानी खाली ठाउँ भर भनेको छ र यहाँ केही शब्दहरू दिएको रहेछ भाइ बहिनीहरू, पढ्नुहोस् त के के दिएको रहेछ, पढौँ है, पढ्नुपर्ने हुन्छ हाम्रो। हामीले पढ्यौँ भने उच्चारण गर्न सिक्छौँ है त, शुद्धसँग उच्चारण गर्न सिकिन्छ, मनमनै पढ्ने बानी बसाल्नु हुँदैन हैन।
बेला बेलामा बोलेर पनि हामीले पढ्नुपर्छ है त। त्यस्तै यहाँ के के दिएको रहेछ शब्द? प्रयोग, रोजगार, उद्योग धन्दा, धनी भनेर दिएको रहेछ। अब यहाँ तल केही खाली ठाउँहरू दिएको छ चारवटा। हो, यी चारवटा शब्दहरूलाई मिल्ने खाली ठाउँमा भर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, कक्षा 2 देखि नै तपाईँले यस्ता कुराहरू हैन, खाली ठाउँहरू भर्ने, ठिक बिठेकहरू छुट्याउने, यी कुराहरू तपाईँलाई थाहा छ है। ल, त्यस्तै हामी सबैले स्वदेशी सामान के गर्नुपर्छ त? प्रयोग गर्नु पर्यो। के गर्नुपर्छ अरे? प्रयोग गर्ने। प्रयोग गर्ने भनेको के हो? उपयोग गर्ने हैन। ती सामानहरूलाई हामीले उपयोग गर्नुपर्ने हुन्छ। स्वदेशी सामान प्रयोग गरेमा देशको के हुन्छ? रोजगार। देशको के हुन्छ भन्नुहोस्? के फस्टाउँछ? उद्योग धन्दा फस्टाउँछ है त। के फस्टाउँछ? उद्योग धन्दा फस्टाउँछ भनेर तपाईँले लेख्नु पर्यो हैन। अब स्वदेशी सामानको हामीले के गर्यौँ? प्रयोग गर्यौँ। सबैले यहीँ बनेका कुराहरू हैन प्रयोग गर्यौँ भने के हुन्छ? उद्योग धन्दाहरू झन् धेरै धेरै मात्रामा खुल्दै जान्छ, हाम्रो देश विकास हुन्छ, रोजगारी पाउँछौँ हैन। हामी सबै के हुन्छ? आत्मनिर्भर हुन्छौँ हैन। हामी आफैले गरेर बाँच्न सक्छौँ, अरूको सहयोग चाहिँदैन। त्यस्तै के हुन्छ त? हाम्रो अर्थतन्त्र हैन, हाम्रो आर्थिक अवस्था, हाम्रो देशको आर्थिक अवस्था के हुन्छ? बलियो हुन्छ, विकसित हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी उद्योग धन्दाहरू फस्टायो भने धेरै मानिसले के पाउँछन् त? रोजगार पाउँछन्। यहीँ नेपालमै बसेर काम गर्न पाउँछन्, विदेशतिर जानु पर्दैन, विदेशतिर पलायन हुनु पर्दैन है। नेपालमै रोजगारहरू पाइन्छ, सबैले कामहरू गर्न सक्छन् भन्ने कुरा लेख्नु पर्यो। त्यस्तै सबैले रोजगार पाएपछि देश के हुन्छ त? धनी हुन्छ। देश धनी हुन्छ। देशको अब देशमा पैसा, देशमा रहेको पैसा बाहिरतिर जाँदैन हैन, यही देशमै हुने भयो हैन। अनि यही देशमा पैसा सङ्कलन भइसकेपछि के हुन्छ? ती सङ्कलन भएको पैसालाई हामीले हैन समाजको विकासको लागि हामीले खर्च गर्न सक्छौँ हैन। स्वास्थ्यमा हुन सक्यो, शिक्षामा हुन सक्यो हैन, त्यस्तै सडकहरू बनाउन सक्छौँ। अनि के हुन्छ त? हाम्रो देश विकास हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ हैन। हामी सबैले के गर्नु पर्यो त? स्वदेशी सामानको प्रयोग गर्नुपर्छ। यदि यस्ता सामानहरूको हामीले प्रयोग गर्यौँ भने हाम्रो देशमा रहेका उद्योग धन्दाहरू फस्टाउँछन्, बढ्दै जान्छन्। त्यस्तै उद्योग धन्दाहरू बढ्यो भने के हुन्छ? मानिसले सबैले के हुन्छ? रोजगार पाउँछन्, सबै सुखी हुन्छन्, सम्पन्न हुन्छन् हैन। त्यस्तै के हुन्छ? रोजगार पाएपछि के हुन्छ? देश धनी हुन्छ, विकास हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र यसरी हामीले यो पाठ 4 स्वदेशी सामानहरूको प्रयोग भन्ने पाठ थियो, हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र केही त्यस्ता प्रश्नहरू छन् हैन, अगाडिको पाठहरूमा केही कुराहरू तपाईँले बुझ्नुभएको छैन, जान्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर 9845959895 मा तपाईँहरूले सम्पर्क गरेर, फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको व्हाट्सएप भयो हैन, त्यसै गरी भाइबर भयो, तपाईँलाई थाहा नै छ हैन के के भन्छु भन्ने। त्यस्तै अर्को टेलिग्राम भयो, यिनीहरूमा म्यासेज गरेर पनि तपाईँहरूले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, नेपाल अनलाइन स्कुलबाट पढ्नुहोस्, नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोस्।